नमस्ते मित्रहरू, म तपाईँहरूको मित्र गुराँस पन। आज बिहान 2-3 घन्टा म आफ्नो लाइब्रेरी कोठामा थिएँ। लाइब्रेरी कोठाबाट बाहिर निस्किँदाखेरि म्युजिक बजिरहेको रहेछ। इश्क बिना क्या जीना यारो, इश्क बिना क्या मरना यारो, है, यो गीत बजिरहेको रहेछ। अनि यो गीत म सुने मजाले। अनि त्यस पछाडि त्यो गीतमा एउटा लाइन बज्यो कि, एउटा लाइन, सबसे सोना, सबसे सोना रब, रब से भी सोना इश्क रे के। कस्तो राम्रो, कस्तो मिठो के, सबैभन्दा सुन्दर भगवान, अनि भगवान भन्दा पनि सुन्दर के रे त प्रेम। प्रेम नै परमात्मासम्म पुग्ने पहिलो द्वार पनि त हो नि, हैन? भगवानसम्म पुग्नको लागि प्रथम द्वार, प्रथम ढोका के को खुल्नुपर्छ भन्दा प्रेमको, है, प्रेमको। त्यस पछाडि मैले चिन्तन गरेँ, मान्छेको जीवन हैन, हामी सबैको जीवन वास्तवमा यो धरतीमा, यो संसारमा मानव बनेर आएका छौँ, हैन? कसैको दिदी, कसैको श्रीमती, कुनै समाजको एउटा हिस्सा छौँ, कुनै राष्ट्रको एउटा हिस्सा छौँ। वास्तवमा किन प्राप्त भएको होला मान्छेको जीवन? भगवानले यति सुन्दर शरीर, यति सुन्दर तपाईँलाई सजाएर, आँखा दिएर, हात दिएर, खुट्टा दिएर, हैन, सुतिरहेको बेला पनि काम गर्ने मुटु दिएर, हैन, निदाइरहेको बेला पनि तपाईँको भित्री सबै अङ्गले काम गर्छ नि, त्यस्तो अङ्गहरू पनि दिएर तपाईँलाई यो धरतीमा पठाउनु भएको छ नि, कति सुन्दर बनाएर पठाउनु भएको छ, कति सुन्दर, हैन? के को लागि होला? प्रेम गर्न हो नि, प्रेम गर्न, सेवा गर्न, हेल्प गर्न, प्रेम बाँड्न, प्रेम छर्न। अस्ति राति उसो त म डिप स्लिप सुत्छु, तर कहिलेकाहीँ वर्षमा एक दुईचोटि म जाग्छु। अस्ति जागेँ म। जागेपछि बिस्तारामै बसिरहेको थिएँ, बेडमै रेस्ट, मतलब रातिमा उठेर कहाँ जानु छ, निन्द्राले छोडिसके पश्चात म यता फर्केर उता फर्केर त्यसरी भन्दा बरु उठेर बस्छु भनेर उठेर बसेँ। उठेर बसिरहेको बेलामा एउटा थट्स आयो मलाई, एउटा थट्स आयो, तिमी काम, क्रोध, लोभ, मोह, रिस, राग, डाहा, ईर्ष्या लिएर मेरो नजिक आयो भने तिमीले मलाई सधैँको लागि गुमाउनेछौ, तिमीले मलाई सधैँको लागि गुमाउनेछौ। बदलामा प्रेम, भक्ति, सङ्गीत, तपस्या, त्याग, समर्पण,